नमस्ते, आज हामी तपाईहरुमा एउटा इलेक्ट्रिक गाडीको रिभ्यू लिएर आएका छौँ। पूर्वी नेपालको इलाममा सञ्चालित ई यात्रा प्राइभेट लिमिटेड कम्पनीले चलाइरहेको कम्पनीबाट सञ्चालित गाडी चाहिँ हामीले चाहिँ इलेक्ट्रिक भेहिकल लिएर आएका छौँ। आज तपाईहरुको माझ रिभ्यू लगभग 2 वर्षको दौरानमा 2 वर्षको गाडीको रनिङ पिरियडमा 80,000 किलोमिटर गाडी कुदिसकेको छ र 80,000 किलोमिटर गाडी कुद्दै गर्दाखेरि गाडीको फिडब्याक कस्तो छ त, गाडीको पर्फर्मेन्स कस्तो छ भन्ने विषयमा हामीले एउटा रिभ्यू लिएर तपाईँहरूमा आएका छौँ। आउनुहोस्, आज तपाईँहरूसँग यसको बारेमा डिटेलली कुरा गरौँ। स्वागत छ, हजुरको परिचय दिनुहोस् न।
हस्, धन्यवाद। नमस्कार सर, मेरो नाम चाहिँ होमनाथ रिजाल हो, घर इनपा 4 पर्छ। इलेक्ट्रिक भेहिकल चलाएको 2 वर्ष भइसक्यो सर। मैले
गाडीको 2 वर्षको रनिङ पिरियडमा यसको पर्फर्मेन्स कस्तो छ त बताइदिनुहोस् न।
2 वर्षको अन्तरालमा अहिलेसम्म कुनै पनि त्यस्तो बढी खर्च निस्केको छैन। गाडी अब पेसेन्जरहरूको लागि पनि अब आफ्नो लागि पनि धेरै कम्फर्टेबल छ,
बस्नको लागि सिट आरामदायी छ होइन?
धेरै हजुर, धेरै हरेक कुरामा सुविधा छ, खर्च हतपत आउँदैन,
रनिङ कस्ट पेट्रोल नलाग्ने भएपछि त्यसै पनि बचिने भयो होइन?
बच्यो। हजुर हजुर।
हजुर
अनि अब अलि बिरामी सिरामी अलिक गाह्रो हुने मान्छेहरूलाई पनि निकै सुविधै छ सर, किनभने गदरङ गदरङ छैन, गदरङ गदरङ नभए पछाडि बिरामीहरूलाई अलिक सहज पनि हुँदो रहेछ।
हजुर हजुर
सिट खुल्ला छ, उनीहरूलाई घुँडा ठोकिने, घुँडा दुख्ने यस्तो उस्तोबाट पनि धेरै जोगिँदो रहेछ।
हजुर, सिट खुल्ला छ, बस्नको लागि कम्फर्टेबल।
जे होस् केही छैन।
एउटा सिटमा हामी कतिजना बस्न सक्छौँ यो सिटमा?
हाम्रो सिटमा अहिले 3जना बनेर छौँ सर हामीले।
यो 3 जनाको सिट हो। ल हेर्नुहोस् त, गाडीको सिट, यो सेकेन्ड सिट, यो सेकेन्ड सिट भयो।
हजुर
यसमा हामी 3 जना बस्न सकिने भयो। यसमा 3 जना, यो सिटमा 3 जना, अनि पछाडि चाहिँ हामी 4 जना बस्न सकिन्छ है।
हजुर, 4जना पछाडि सर।
पछाडि 4 जना बस्न सकिन्छ।
हजुर,
यो माथि लाइट भयो, पछाडि बस्नेहरूको लागि यहाँ एसीको भेन भयो। यो अगाडि बस्नेहरूलाई एसीको भेन यहाँ पनि छ र यता माथि पनि एसीको भेन देख्न सकिन्छ। यहाँबाट पनि एसी छ, फुल्ली एसी फिटेड। अनि यसमा चाहिँ के छ यसको, यो अगाडि एयर ब्याग पनि छ यसमा।
एयरब्याग छ सर, एउटा मात्रै छ।
कतिवटा एयर ब्याग छ? एउटा मात्रै छ नि, गुरुजीको साइडमा हो।
हजुर हजुर।
ए, एउटा एयर ब्याग। अनि ग्राउन्ड क्लियरेन्स पनि मजाको भएको गाडी। अब हामी गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गरौँ है त। गाडी अग्लो नै छ यतिको, लगभग 180 mm चाहिँ यसको ग्राउन्ड क्लियरेन्स रहेको छ। यो चाहिँ पहाडी भागमा पनि मजाले कुदाउन सकिने रहेछ। यो कच्ची रोड, सामान्य कच्ची रोडमा पनि जान सकिने र यो चाहिँ तराई पहाड दुवैको लागि चाहिँ सुइटेबल नै जस्तो देखियो। टायर पनि मजाको छ, एकदमै येलो व्हीलको साथमा आउँदो रहेछ। लुक्स यसले एकदम राम्रो दिएको छ येलो व्हीलले गर्दाखेरि र यो चाहिँ लुक्स वाइज पनि एकदमै मनपर्दो। यो टायरको साइज चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर पनि यो जे होस् यो ठुलो टायरै छ यसको, यहाँ के त लेखेको छ। र यो साइडमा चाहिँ ई यात्राको लोगो लगाइएको छ। यो ई यात्राको लोगो कस्तो मजाले यहाँ एकदमै डिस्प्ले भएको छ, एकदम राम्रो लुक्स दिएको छ यसले पनि। र चाहिँ गाडीको लुक्स एकदम बबाल देखिएको छ। यो ई यात्राको यो व्हाइट ब्यानरमा चाहिँ यो ग्रिन र यो ओरेन्ज यो प्रिन्टिङले पनि एकदम राम्रो देखेको छ। यसको बोर्डर पनि प्रिन्ट गरिएको छ, तल तल के अरे स्टिकर लगाइएको छ। र यो पछाडिको भ्याग, यो पछाडिको यो चाहिँ लुक्स पनि राम्रो एकदमै। ई यात्रा चाहिँ ट्राभल भनेर लेखाएको छ यहाँ। यो इलाम माइपोखरी बिर्तामोडको लागि चाहिँ यो गाडी कुद्ने गरेको छ। यो एकदमै राम्रो लुक्समा छ।
हजुरलाई थाहा छ प्रति किलोमिटर कति यसको रनिङ कस्ट आउँछ यो चार्जिङमा, थाहा छ हजुरलाई? कतिको चार्ज खान्छ त?
यसले अपडाउन गर्दा 1000 रुपियाँ
1000ले चाहिँ बिर्तामोड पुगेर इलाम आउँछ होइन त?
आइछ। हजुर हजुर सर,
भनेपछि तपाईँको 4000देखि 5000 रुपियाँको तेल खाने बाटोको एउटा दूरीमा इलेक्ट्रिक गाडीले चाहिँ तपाईँको 1000को चार्जले पुगेर अपडाउन हुन्छ होइन त?
हजुर पुग्छ। हजुर हजुर हजुर।
भनेपछि यो रनिङ कस्टमा चाहिँ पनि एकदमै कम्ती लाग्ने देखियो यसमा। अब यो ई यात्रा कम्पनी प्राइभेट लिमिटेडको बारेमा चाहिँ हजुरलाई के छ त यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो कम्पनी कस्तो छ, यो के छ?
नयाँ कम्पनी दर्ता गरेको हो होइन।
हजुर
अब कम्पनी मार्फत चाहिँ अनलाइन टिकट सिस्टम पनि हामीले राखेको छौँ।
हजुर हजुर
त्यसको लागि पनि अब हामीले भिजिटिङ कार्डहरू पनि बाँडिराखेका छौँ सबैजनालाई।
हजुर।
अरू अरू अब गाडी यात्राको गाडीहरू 8-10 वटै बनाउने सोचमा हो होइन।
ए हजुर।
त्यो हुँदाखेरि अनलाइन मार्फत पनि हामी टिकट काट्न सक्छौँ सर।
लगभग चाहिँ 80,022 किलोमिटर एक्ज्याक्टली 80,022 किलोमिटर गाडी चाहिँ कुदिसकेको छ, रनिङ भइसकेको छ। 80,000 कुद्दाखेरि, 2 वर्षमा 80,000 कुद्दाखेरि गाडीमा त्यति धेरै ठुलो मेजर प्रब्लम चाहिँ छैन भनेर भन्नुभयो। सामान्य खालको कहिलेकाहीँ टेक्निकल प्रब्लमहरू आउँछ, कहिलेकाहीँ फ्युजको कुराहरू, फ्युज जल्ने, कहिले स्टार्ट नहुने, अब त्यो खालको सामान्य आउँछ। त्यो चाहिँ नर्मल्ली नै हामीले नै पनि चाहिँ त्यो हेरेर गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो। चार्जिङमा पनि खासै समस्या छैन र चाहिँ अरू ठुलो मेजर प्रब्लमहरू पनि खासै आएको छैन भन्ने कुरा चाहिँ छ।
इलेक्ट्रिक भेहिकल यो जुन छ यसको अलिकति फङ्सन कस्तो छ यसको बारेमा हामी हेर्छौँ है त। ल, गाडी स्टार्ट छ अहिले?
छैन सर।
स्टार्ट, ल स्टार्ट गरौँ है त। ल, गाडी अन भयो अब होइन, गाडी अन भयो।
हजुर।
अब अन भइसके पछाडि यहाँ चाहिँ तपाईँको यो यसको चाहिँ गियर भयो यो गाडीको होइन।
हजुर हजुर।
अनि यो गियरले चाहिँ यहाँ एन, यो रिभर्स, are भनेको रिभर्स र एन भनेको न्युट्रल अनि डी भनेको ड्राइभ।
हजुर। डी ड्राइभ। हजुर।
भनेपछि न्युट्रलमा छ अहिले गाडी, यो आरमा बलिरहेको छ नि त, के अरे एनमा होइन।
हजुर, न्युट्रलमा छ। एनमा। हजुर।
अब आर भनेपछि रिभर्स गर्नु पऱ्यो भने हामी आरमा ल्याउँछौँ यसलाई घुमाएर होइन, यसलाई घुमाउन सकिन्छ यसरी।
हजुर। मजाले।
रिभर्समा चाहिँ यसरी क्यामेरा देखिँदो रहेछ। ल ब्याक गर्नुहोस् त। अब अनि ड्राइभ गर्नु पऱ्यो अगाडि भने हामी डीमा लग्छौँ, अनि न्युट्रलमा ल्याएपछि यसलाई हामी स्टार्ट गर्न सकिन्छ यसरी होइन।
हजुर। हजुर हजुर।
अब यहाँ चाहिँ के छ त भन्नुहुन्छ भने ल हामी स्टार्ट भएको छ कि छैन अहिले गाडी स्टार्ट भइसक्यो।
भइसकेको छ। हजुर, रेडी लेखिसक्यो।
यो रेडी लेखेपछि चाहिँ गाडी स्टार्ट हुँदो रहेछ, यो गाडी अगाडि बढ्नलाई रेडी छ भनेको रहेछ यसले चाहिँ।
हजुर।
अब यो रेडी लेखेपछि गाडी स्टार्ट छ, अब अगाडि बढ्न सकिन्छ। अब यसको लागि ल कसरी गर्ने त?
यसलाई सर अब ह्यान्ड ब्रेक तानेकै छ, ह्यान्ड ब्रेक डाउन गर्ने।
ह्यान्डब्रेक झार्ने हामी। हजुर
अब ब्रेक नगरिकन गाडी स्टार्ट हुँदैन, त्यो अघि गरिसकेका छौँ।
हजुर हजुर।
अब यो डीमा लगेर, हजुर डीमा गइसक्यो यहाँ।
यो ड्राइभमा हामीले लग्यौँ यसरी।
हजुर गइसक्यो।
हजुर, त्यहाँ पनि डीमा गइसक्यो होइन?
अब न हजुर, अब हामी ओह्रालोको मुखमा छौँ टुप्पोमा।
ए त्यहाँ पनि डी देखाउँछ? ए अँ, यहाँ पनि डी देखाउँदो रहेछ। ल हजुर हजुर हजुर।
अब वानमा छ गाडी, यसलाई रिजन थ्रीमा हालेर सर, यो रिजन थ्री हालियो यहाँनिर।
ए यसको चाहिँ रिजेनेरेसनको यो सर्ट फर्म लेखा रहेछ।
हजुर
रिजेनेरेसन भनेको चाहिँ ओह्रालोमा अटोमेटिक चार्ज हुने होइन।
हजुर, यो थ्रीमा।
थ्रीमा राख्नुभयो, यो रिजेनेरेसन आरइजी लेखेको छ त्यहाँ।
हजुर अब
हजुर यो
हजुर हजुर, अब यो नर्मल छ। अब नर्मललाई इकोमा हाल्दा नि भयो।
ए हजुर, इकोमा चाहिँ कम चार्ज खायो यो इको भएकोमा चाहिँ।
अब खाली हुँदाखेरि कम चार्ज खायो, अलिक चाँडो चार्ज पनि हुन्छ।
अनि अरू मोड के के छ हेर्नु त?
अरू स्पोर्ट छ सर, पावरफुल।
स्पोर्ट भनेको चाहिँ अलिक पावरफुल होला होइन।
हजुर, ज्यादा कुद्छ, थाम्न सकिँदैन।
यसले चाहिँ
यो चाहिँ अहिले हामीलाई यो छैन।
यो छैन, यो बढी लोड बोकेर एकदमै उकालोमा हिँड्नु पऱ्यो अथवा त्यस्तै पावर दिनु पऱ्यो भने होइन।
हजुर हजुर,
अनि अर्को नर्मल होला, नर्मलमा हामी हिँड्न सक्छौँ नर्मल्ली।
नर्मल। हजुर, मजाले। हजुर
ए रिजेनेरेसन चाहिँ कतिसम्म हुन्छ? 1 2 3 1 2 3 हुन्छ होइन।
हजुर, त्यति नै हो। हजुर,
रिजेनेरेसन भनेको चाहिँ गाडीको अटोमेटिक यो गाडी चाहिँ चार्ज हुने सिस्टम, यसको
गाडी थामिएर कुद्ने हो, एबिएस।
थामिएर कुद्ने ओह्रालोमा आफै चार्ज हुने सिस्टम, अटोमेटिक चार्ज हुँदैछ।
हजुर
अटोमेटिक चार्ज हुँदाखेरि चाहिँ यहाँ यसरी देखाउँदो रहेछ, यहाँ यो फङ्सनमा चाहिँ हरियो हरियो देखाइरहेको छ, बलिरहेको छ तेर्सो धक्कामा र ओह्रालोमा अटोमेटिक यसरी चार्ज हुने। कस्तो राम्रो सिस्टम रहेछ त। हामी ओह्रालो हिँड्नु पऱ्यो भने हामी फ्री अफ कस्ट हिँड्न सक्छौँ, हाम्रो चार्जै लागेन। र हामी अहिले यो इलामको पिप्लाटी बजारमा छौँ। गाडीको रिभ्यू लिएर हामी यहाँ आएका छौँ। गाडीले एकदमै राम्रो पर्फर्मेन्स दिँदो रहेछ। गाडीको तान पनि एकदमै धेरै राम्रो छ भनेर उहाँले हामीलाई भन्नुभयो। अनि गाडीको चाहिँ ओह्रालोमा अटो चार्ज हुने र तेर्सो र उकालोमा, तेर्सोमा कम चार्ज खाने, उकालोमा अलिकति बढी चार्ज खाने भएकोले हाम्रो एभरेजमा हेर्दाखेरि हाम्रो रनिङ कस्ट चाहिँ कम्ती हुन आउँदो रहेछ। र हामीले एकचोटि फुल चार्ज गाडी गऱ्यौँ भने हामीले पहाडको बाटो उकालो कुद्दा पनि 150 किलोमिटर मजाले कुद्न सकिने रहेछ। अब ओह्रालो छ भने त हामी 300 किलोमिटर प्लसै कुद्न सक्छौँ। ओह्रालोमा त अटो चार्ज हुन्छ होइन, त्योभन्दा पनि बेसी कुद्न सकिन्छ किनभने चार्जै खाँदैन ओह्रालोमा।
हजुर
अब ओह्रालो किलो चाहिँ बाटो बढी छ भने चाहिँ हामीलाई अझै फाइदा हुने रहेछ, तर ओह्रालो उकालो पहाडको बाटो दुइटै भइहाल्छ होइन।
हजुर।
र तेर्सो बाटोमा चाहिँ चार्ज धेरै नै कम्ती खाँदो रहेछ यो गाडीले। मैले पहिला पनि इलेक्ट्रिक गाडीमा सवार गरेको थिएँ। मैले इलामदेखि दमक पुग्दाखेरि 200को मात्रै चार्ज खाएको थियो।
मलाई चाहिँ सर यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब नेपालमा लगभग लगभग वर्ष दिनभित्र इलेक्ट्रिकभन्दा बाइक तेल गाडी पाउँदैनौँ हामीहरूले।
हजुर
त्यो हुँदाखेरि अहिले मैले 2 वर्षको दौरानमा पनि यो गाडीलाई अब छि भन्न सकिनँ, किनभनेदेखि अब राम्रो चलेको छ।
हजुर हजुर।
त्यो हुँदाखेरि यो गाडी लङ लास्टिङ हुन्छ सर।
चार्जिङ स्टेसन्सहरू चाहिँ एकदमै अहिले चाहिँ एक्सपान्डिङ भइरहेको अवस्थामा मात्रै छ, तर पूर्ण रूपमा सबैतिर एभाइलेबल छैन चार्जिङ स्टेसन्स भन्ने कुराहरू छ। अब जस्तो गाडी चार्ज गर्ने विषयमा चाहिँ के छ त, हजुरले कहाँ कसरी चार्ज गर्ने?
सर यो चाहिँ अब ठाउँ ठाउँमा फास्ट चार्जरहरू छँदैछ सर।
हजुर
अब हामी इलामको लागि त त्यस्तो तनाव छैन अहिले।
हजुर
अब अलि लामो बाटो जाँदाखेरि पनि त्यस्तो काठमाडौँतिर जानु पऱ्यो भने पनि तनाव चाहिँ भएन सर। तर अझै पनि अब हाम्रो यहाँ बिर्तामोडमा पनि थपिँदैछन् 8-10 वटा चार्जर, अनि कन्याम फिक्कल दुई ठाउँ थपिँदाखेरि हामीहरूलाई चार्जरमा पनि पुग्दो हुन्छ सर।
हजुर। ए हजुर हजुर हजुर। ए अब यो ए घरमा हामीले आफ्नो वायरिङ सेट गरेर गर्न सकियो होइन त आफ्नो घरमा?
अनि घरमा पनि गर्न मिल्छ सर मजाले। हजुर मजाले मजाले
भनेपछि एकचोटि हामीले यो गाडी फुल चार्ज गऱ्यौँ भने कति किलोमिटरसम्म हामी दौडिन सक्छौँ?
सर। यो कम्पनीको भनाइले चाहिँ अब तराईको अब उतै चाइनाकै बाटोको हिसाबले दिएको छ, तर अब त्यो हाम्रो पाहाडको बाटोमा फुल चार्जले 150 किलोमिटर चाहिँ कुदिन्छ सर,
हजुर। ए ए ए 150 किलोमिटर चाहिँ हामीले मजाले कुद्न सकिन्छ।
मजाले सकिन्छ सर।
तराईमा चाहिँ?
तराईमा चाहिँ 300 हान्छ।
तराईमा 300 किलोमिटर चार्ज खाए पनि ओह्रालोमा चार्ज हुन्छ, तेर्सोमा कम चार्ज खान्छ होइन?
हजुर
कस्तो मजा। अब तपाईँको त यो ओह्रालो बाटो हामी झर्दैछौँ भने त यो त फ्री अफ कस्ट पो हाम्रो चाहिँ हिँडाइ हुने रहेछ त होइन?
हजुर
बस्नुको लागि यो अलिकति ज्येष्ठ नागरिक वृद्धहरूको लागि पनि र बिरामीहरूको लागि पनि सहज सिट, खुल्ला खालको सिट, अगाडि खुट्टाहरू पनि नठोकिने टाइपको, अनि खुल्ला गाडीभित्र पनि त्यस्तो कन्जस्टेड हुने टाइपको चाहिँ रहेन रहेछ। मलाई पनि एकदमै यो चाहिँ कम्फर्टेबल लाग्यो। र यो चाहिँ पूर्वमा चाहिँ ई यात्रा कम्पनी विगत 2 वर्षबाट सञ्चालित छ र यसले चाहिँ विशुद्ध इलेक्ट्रिक भेहिकलहरू मात्रै सञ्चालन गर्ने, अबको समयको माग, अबको जेनेरेसनको माग इलेक्ट्रिसिटीलाई नै प्रयोग गर्ने, आफ्नै देशमा उत्पादित इलेक्ट्रिसिटीलाई प्रयोग गर्ने उद्देश्यले बनाइएका यी भेहिकलहरू चाहिँ इम्पोर्टेड भेहिकलहरू चाहिँ नेपालमा सञ्चालन गर्ने। अब यो पेट्रोलियम पदार्थबाट चाहिँ प्रतिदिन नेपालबाट ठुलो रकम चाहिँ बाहिरिएको अवस्थामा इलेक्ट्रिक गाडीलाई नै फोकस गरेर नेपालको अर्थतन्त्रलाई पनि टेवा दिने उद्देश्यले चाहिँ यो चाहिँ इलेक्ट्रिक गाडी इलाममा सञ्चालन गरिँदैछ र यो अहिले नेपालभरि नै यसले चाहिँ राम्रो मार्केटिङ पनि लिइरहेको अवस्था छ। यो लामो दूरीमा पनि कुदेको मैले काठमाडौँको यात्रामा पनि मैले देखेको थिएँ, लामो दूरीका गाडीहरू पनि सञ्चालन भइरहेको मैले देखेको थिएँ। यो चाहिँ भोलिको दिनमा चाहिँ अझै यसले चाहिँ बेटर नेपालमा चाहिँ गर्न सक्ने सम्भावना मैले देखेको छु र यो समयको माग पनि हो। र ई यात्रा कम्पनीले चाहिँ अनलाइनबाटै टिकट गर्न सकिने व्यवस्था गरेको छ। ई यात्राको वेबसाइट www.eyatra.com.np हानेर अथवा हामीले गुगलमा चाहिँ eyatra.com.np हान्यो भने यसको साइट ओपन हुन्छ र त्यसमा गएर हामीले टिकटिङ गर्न पनि सकिने रहेछ। यो चाहिँ एउटा फरक खालको र यो टेक्नोलोजी मैत्री भनौँ न, अहिलेको यो प्रविधि मैत्री यसले चाहिँ बनाएको छ। अब टिकट गर्ने विषयलाई पहिला जस्तो काउन्टरमै धाउनु पर्ने, काउन्टरमा जानुपर्ने या त गाडीलाई फोन गरेर टिकट गर्नुपर्ने त्यो झन्झट परेन। अब सिधै आफूले चाहेको दिन, चाहेको समयमा, चाहेको ठाउँमा जानको लागि चाहिँ हामीले अनलाइनबाट नै टिकटिङ गर्न सकिने पनि भयो। यो एकदमै सजिलो, तपाईँहरूले पनि आफै घरबाटै टिकट गरेर चाहिँ बुक गर्न सक्नुहुनेछ।
केवाइसी कम्पनीको इलेक्ट्रिक भेहिकल नेपालमा चाहिँ सिजी चौधरी ग्रुपले इम्पोर्ट गरिरहेको छ। यसबाट इम्पोर्टेड केवाइसी गाडी, इलेक्ट्रिक भेहिकलहरू त अब चाइनाबाट नेपालमा इम्पोर्टेड धेरै कम्पनीको गाडीहरू इम्पोर्टेड। इलेक्ट्रिक भेहिकलमा चाहिँ तपाईँको विचारमा चाहिँ कुन गाडी राम्रो हो? यो केवाइसीको र एउटा देखियो होइन, अर्को डाँफे के भन्ने पनि सुन्यो हामीले, अर्को के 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 गाडीहरू धेरै नाम सबै त मलाई थाहा छैन।
हजुर। 3-4वटा नामबाट आइरहेछ कम्पनी खोलेर।
हजुर हजुर
यो एसआरएम छ, केवाइसी छ। अब हामीहरूलाई चाहिँ मैले चाहिँ अब सुरुबाटै केवाइसी चलाएर होला सर।
हजुर हजुर।
अब केवाइसीको चाहिँ सबैभन्दा पहिलो कुरा लुक्स राम्रो छ, छरितो छ।
लुक्स वाइज हजुर
अब हामीले चाहिँ लुक्स हेरेरै चोइस गऱ्यौँ र अहिलेसम्म फल पनि नआएको हुँदाखेरि केवाइसी नै गाडी चाहिँ ठिक लाग्यो सर।
हजुर। हजुर।
अनि एसआरएम भनेको चाहिँ अब त्यो मुनिबाट ब्याट्री भएको कारणले गर्दा अब अलिअलि कच्ची बाटो जानु पऱ्यो भनेदेखि ठोकिने डर, ब्याट्री बक्स ठोकिन्छ।
हजुर। ए हजुर। हजुर।
अब अरू त त्यसमा पनि त्यस्तो खर्च आएको छैन।
हजुर।
अब डाँफेहरूमा पनि छैन खर्च।
हजुर।
डाँफे केवाइसी त्यही मोडल मात्रै अलिकति बनोट मात्रै फाल्टो छ, खर्च इलेक्ट्रिक गाडीमा त्यसरी आएको छैन सर।
हजुर।
तर केवाइसी जतिको लुक्स भएको गाडी चाहिँ छैन सर अहिले आएको।
ओके, आजको रिभ्यू भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि पनि म उपस्थित हुने नै छु। आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।